जति सुतौँ होइन, यहीँ 1 घन्टा जति सुतौँ, अनि त्यस पछाडि उठेर चाहिँ जाम्ला होइन। अब के छ र आज यस्तै पनि बिदा हो। अहिले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो मन परेमा थम्चेकवालामा क्लिक गर्नुहोला, मन नपरेमा उल्टो थम्चेकमा क्लिक गर्न सक्नुहुन्छ। ओके, यदि तपाईहरूले केही फिडब्याक दिनु छ भने कमेन्ट बक्समा मलाई छोड्नुहोला आफ्नो प्रतिक्रिया। Okay, so hello everyone, welcome back to my YouTube channel. So Saturday special. So guys, आजको भ्लगमा तपाईहरूले चाहिँ एकदम शानदार भ्यू हेर्नुहुनेछ, किनकि गाइज म जाँदैछु माथि लेकतिर हरियालीको नजाराको मजा लिन। सो गाइज, म सँगसँगै तपाईहरूले पनि एकदमै रमाइलो मजा दिनेछ है। सो गाइज, हामी जानेवाला छौँ, यी हेर्नुहोस् ऊ माथि देखिरहेछ, त्यहाँ जानेवाला छौँ है। अनि यो ठाउँको खासमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ कहिले भनेपछि योभन्दा पहिले कुन ऋतुमा हो त्यो बिर्सेँ मैले, ए चिसोको मौसममा जब यहाँ चाहिँ पुरै खडेरी लागेको थियो नि त्यति बेलाको मौसममा त्यो देखाइदिएको थिएँ। तर फेरि अब देखानेवाला छ तपाईँहरूको बर्खा मौसमको कस्तो हुनेछ यहाँको है, एकदमै कस्तो देखिन्छ त्यहाँबाट। जब हामी पछिल्लोचोटि गएको थियौँ त्यतिखेर पुरै सुक्खा सुक्खा खडेरी लागेको देखिरहेको थियो होइन, तर आज चाहिँ एकदमै हरियालीवाला देख्नेछौँ है हामीले। सो गाइज हिँडौँ अब सिधै, अब भेट्नेछौँ हामी माथि सिधै। ऊ यहाँ हेर्नुहोस् टक्क लागेको हरियालीको ठाउँमा भेटौँला छिट्टै guys. Okay guys, so guys finally म पुगिसकेँ अहिले हाम्रो गाउँको कुल मन्दिरको छेउमा। यी हामी जाने त खासमा चाहिँ यो बाटो हो, यहाँबाट होइन, यो टक्क लगाएर यो बाटो जाने हो, तर यही बाटोमा ठ्याक्कै हाम्रो चाहिँ कुल मन्दिर छ है। यी हेर्नुहोस् यहाँ गजबको होइन, आजभोलि चारैतर्फ चाहिँ घाँस उम्रेर चाहिँ हरियाली, अनि बिचमा एउटा चाहिँ बबाल तरिकाको केही सामान राखेको जस्तो देखिरहेछ होइन। यो हेर्नुहोस् त क्या बबाल छ होइन। लौ लौ ठिक छ। सो गाइज, घाम पनि गरिरहेछ, अलिअलि मुसलधारे पानी पनि परिरहेछ, ऊ पारी पारीतिर बादल पनि छाएको छ नि, हेर्नुहोस् त यो। तर यही मौसमले चाहिँ मलाई चाहिँ बिगार्ला जस्तो छ है, किनकि गाइज पानी पऱ्यो भने त म कहाँ जाने के गर्ने, न मैले केही छाता लिएर आएको छु, न अन्य केही ठुलो ज्याकेटहरू लिएर आएको छु, पुरै खाली घुम्नको लागि मात्रै आएको छु म। किनकि यस्तो हुन्छ कि हाम्रो सधैँभरि चाहिँ ड्युटी गर्दा गर्दा चाहिँ दिमाग अलि चाहिँ बिग्रेको हुन्छ, त्यही भएर स्पेसल शनिबार चाहिँ हामीले चाहिँ यो माइन्डलाई चाहिँ फ्रेस बनाऊ भनेर चाहिँ सिधै लेकतिरको हाइकिङ राखिदिएको गाइज आज। सो गाइज जाउँ, पानी परे परोस् जे गरे जरोस्, तर हामीले आफ्नो डेस्टिनेसनसम्म चाहिँ पुग्नै पुग्ने हो है। सो गाइज थाकिनु हुँदैन, हार्नु हुँदैन, बग्ने हो, अगाडि जाने हो। ओके गाइज, अब सिधै भेट्नेछौँ ऊ माथिको टपमा। यी यस्तो खालको छ यहाँ बाटो, यो यताबाट हरियाली, ओहो दामी हरियाली। अहिले त गाइज यो त ट्रेलर मात्र हो, माथि गयौँ भने एक नास हरियाली देख्नेछौँ है हामीले। Okay guys, see you guys. ल ओके गाइज, अहिले हामी पुगिसक्यौँ जहाँ चाहिँ हामी चाहिँ स्प्रिङ ऋतुमा आएको थियौँ नि, जहाँ चाहिँ गुराँस फुल्नेको मौसम थियो नि, त्यति बेला आएको भिडियो तपाईँले हेर्नु भएको छ कि छैन। अहिले त्यो ठाउँमा आइसकेँ म। अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ गुराँसी गुराँसले चाहिँ एकदमै झकमक्क बनाएर सुन्दर दृश्य थियो। तर अहिले चाहिँ के छ भनेपछि हरियालीले चाहिँ बबाल खालको दृश्य बनाइरहेछ है। देखाइदिउँ म तपाईँहरूलाई, यी हेर्नुहोस् यो टक्क लाएर यी चारैतर्फ ऊ हेर्नुहोस् यतातिर। यो पछि चाहिँ अस्तितिर चाहिँ कस्तो यसमा पातै थिएन होइन यो रुखमा, यो खासमा चाहिँ हाम्रो गाउँमा चाहिँ यसले चाहिँ अङ्गेरको रुख भन्छ होइन, अस्तितिर पातै थिएन, आजभोलि हेर्नुहोस् पात निकालेर आफ्नो फल निकालेर। अनि गुराँसको रुखहरू हेर्नुहोस्, ऊ हेर्नुहोस् त्यहाँ अस्ति त्यहाँ कति बबाल बबाल गुराँस थियो होइन, तर आज हरियाली मात्र पात मात्र बाँकी छ। अनि यताबाट जाऊँ होइन, अस्ति हामी यही बाटो होइन आएको हामी। ल अब हेर्नुहोस् यी यतातिर हेर्नुहोस्, पुरानो घाँस चाहिँ पुरै सुकेर चाहिँ नयाँ ताजा घाँस चाहिँ निस्किरहेको छ, हेर्नुहोस् होइन। एहो च्याउ पनि भेटिन्छन् कि आज, च्याउ पनि खोजौँला होइन गाइस। यी एउटा के च्याउ हो यहाँ, यो चाहिँ नखाने च्याउ हो कि खाने च्याउ हो, यस्तो खालको च्याउ भेट्यो यार। तर आज हामीले चाहिँ च्याउ भेट्यो भने च्याउ पनि लगेर जानुपर्छ है। अन्त घुम्नेको फाइदा त्यही भइयो, च्याउ भेट्यो भने साँझको तरकारी त्यही भइगयो, फाइदै फाइदा छ गाइस गाउँमा बस्नेको। ल एउटा कुरा भन्नुहोस्, फाइदा चाहिँ के छ? तपाईँहरूको सहरमा बस्न फाइदा छ कि हामीहरूको गाउँमा बस्न फाइदा छ? ल भन्नुहोस् त, कुन हिसाबले कमेन्ट बक्समा दिनु होला है।
आफआफ्नो प्रतिक्रिया। ल ओके, अहिले झन् म घना जङ्गलमा पुगिसकेँ। हेर्नुहोस् यो टक्क लाएर यी गुराँसको बिचरा फुल चाहिँ सुकिसकेको छ होइन यहाँ। अब हामी चाहिँ धेरै पर चाहिँ नजाऊँ होइन, किनकि धेरै पर चाहिँ अलि जङ्गल छ कि, धेरै जङ्गल छ। हामी चाहिँ के गर्ने अब आज चाहिँ हामीले चाहिँ स्पेसली चाहिँ घाँसको चाहिँ हरियाली हेर्ने हो कि होइन। अस्तितिर तपाईँहरूले चाहिँ सुकेको देखाइदिएको थिएँ नि, त्यो ठाउँमा चाहिँ म चाहिँ तपाईँहरूले चाहिँ हरियो देखाइदिनेछु कि। यी हेर्नुहोस्, अब यहीँबाट चढ्दै चढ्दै माथि जाने हो है हामी सिधै। ल यही बाटो जाउँ। अब चाहिँ जङ्गलमा त यस्तै हो, बाटो चाहिँ हुँदैन, हामीले चाहिँ जहाँ जहाँ सजिलो लाग्छ त्यही बाटो चाहिँ हिँड्ने हो। तर आज बर्खा मासमा चाहिँ यस्तो घाँसमा चाहिँ हाम्रोतिर चाहिँ एउटा चाहिँ हरियो कलरको चाहिँ साँप हुन्छ कि यतातिर होइन, त्यो भेटेला भन्ने डर पनि लाग्छ यार। तर अलिक ध्यान दिएर चाहिँ हेर्नुपर्छ यस्तो जङ्गलमा चाहिँ। हेर्नुहोस्, किनकि यो पुरै घाँस हरियो छ नि, यो हरियो ठ्याक्कै उसको कलर पनि पुरै हरियो हुँदो रहेछ कि, त्यही भएर देखिँदै नदेखिँदो रहेछ। यहाँ पुतली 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 ओरायो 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 ओरायो। ल अब टक्क अलिक खाली खाली ठाउँ भएको ठाउँमा हिँडौँ होइन, किनकि यो घाँस घाँसमा हिँड्ने हो भने चाहिँ अलि डर पनि छ कि मलाई। च्याउ त बाफ्रे मेरो, च्याउ त धेरै छन्, तर के हुन् यिन, खाने च्याउ हुन् कि नखाने च्याउ हुन् यार? यो खाने च्याउ हो कि नखाने च्याउ हो गाइस, मलाई थाहा छैन होइन। यदि तपाईँ कोही गाउँको मान्छे हुनुहुन्छ भने होइन, योले हेरेर चाहिँ कमेन्ट बक्समा भन्नु होला है चाहिँ यो खाने च्याउ हो कि नखाने च्याउ हो है। यो यस्तो खालको रहेछ यार। म चाहिँ फिलहाल यहीँ फालिदिन्छु होइन। अब हामी चाहिँ सिधै माथि जाने हो होइन, आफ्नो डेस्टिनेसनमा, जहाँबाट चाहिँ हाम्रो चाहिँ पुरै हरियाली देखिन्छ क्या, त्यहाँ आधी गाउँ पनि देखिन्छ त्यहाँबाट। को करान्छ यार, पारिनु यार। हाय ऊ माथि छ गाइज, अझै धेरै माथि छ, ऊ माथि जाने हो हामी। सो गाइज अहिले चाहिँ म थाकिसकेको छु होइन। अब सिधै माथि चाहिँ डेस्टिनेसनमा गएर या फेरि जहाँ चाहिँ त्योभन्दा पहिले चाहिँ रमाइलो ठाउँ देखिन्छ त्यहाँ चाहिँ भेटौँला है guys. Okay guys, hi okay guys, म चाहिँ एकदमै चाहिँ लड्दै पड्दै जबरजस्ती उकाली चढ्दै आधी बाटोसम्म आइसक्यो होइन। यहाँ चाहिँ लास्टै थकाइ लाग्यो, त्यही भएर एकछिन यहाँ चाहिँ आराम गरौँ भनेर चाहिँ आराम गरिरहेको छु। सो गाइज यहाँबाट चाहिँ हाम्रो आधी गाउँ चाहिँ देखिन्छ है, अनि प्लस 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 हरियालीसँगै बबाल नजारा आनन्द आउनेछ है गाइज। सो गाइज देखाइदिनुहोस् है तपाईँलाई, हेर्ने हो देखाइदिउँ, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, देखाइदिन्छु यार, किन पख्नुहोस् भन्ने होइन। ल यी हेर्नुहोस् गाउँको हरियाली हेर्नुहोस्, हेर्नुहोस् न यो माथिबाट हेर्नुहोस् सर्लक्कै लाएर तल यो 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 रुखले चाहिँ छेको के तलको गाउँ चाहिँ। हेर्नुहोस् पाल्नु साइडको नि हेर्नुहोस्, पाल्नु साइडको पनि बबाल देखिन्छ। अनि प्लस जङ्गल हेर्नुहोस् त तपाईँ यार, जङ्गल हेर्दा चाहिँ क्या आनन्द आउँछ क्या यार। तर त्यो जङ्गलमा जाने कसरी डर पनि लाग्छ त्यसले हेर्दाखेरि होइन। घना हेर्नुहोस् न कति घना छ क्या यो, हेर्नुहोस् यो। त्यहाँ चाहिँ पुरै बाघ भालु अन्य खतरनाक जङ्गली जनावरहरू बस्छन् कि त्यहाँ चाहिँ। त्यही भएर त्यो ठाउँमा जान चाहिँ एकदमै चाहिँ डेन्जर छ है। सो गाइज के को डेन्जर, हामी गाउँले मान्छेलाई चाहिँ जे होस् जस्तो होस् कुनैको मतलब हुँदैन, त्यहाँ जति खतरनाक होस्। अस्ति हामी त्यही जङ्गलमा चाहिँ च्याउ खोज्न गएको थियौँ त, मेरो पछिल्लो चाहिँ भिडियो हेर्नु भएको छ, त्यो भिडियोमा हेर्नु होला, एकदमै भित्र चाहिँ कति खतरनाक जङ्गल छ। अनि त्यहाँ चाहिँ जङ्गली जनावर हिँडेको बाटो पनि देखाइदिएको छु त्यो भिडियोमा मैले है। त्यो एकदमै खतरनाक थियो, त्यही पनि हामी जान्छौँ। तर आज पनि खासमा प्लान के थियो भनेपछि त्यही जङ्गलमा जाने अनि च्याउ खोज्ने भन्ने प्लान थियो। तर प्लान चाहिँ के भयो भनेपछि अलि साथी भएनन् के, साथी पनि भएनन्। अनि दोस्रो कुरो चाहिँ के थियो भने मैले चाहिँ आजभोलि चाहिँ हाम्रो जङ्गलमा चाहिँ जुगा हुन्छ के, त्यो जुगा देख्न बित्तिकै एकदमै घिन लाग्छ होइन, एकदम डर पनि लाग्छ। त्यही भएर आजभोलि जङ्गलमा जान पनि अलि डर लाग्छ भने। तर यो साइडमा चाहिँ अलि त्यस्तो जुगा हुँदैन होइन, योतिर यतातिर यस्तो छ होइन, यतातिर भनेको घाँस मात्र आउने हो। अनि खासै त्यस्तो रुखहरू पनि छैन होइन, पाल्नु साइड जस्तो होइन। पाल्नु साइड त बबाली छ रुखहरू त होइन, पुरै घना जङ्गल हो कि त्यहाँ त भित्र पस्ने हो भने त जस्तो यहाँ बसेर चाहिँ हामी त पुरै चारैतर्फको मजेदार नजारा हेरिरहेछौँ नि त। तर त्यो जङ्गलभित्र जाने हो भने त बाहिर केही देखिँदैन, सिर्फ जङ्गलभित्र मात्रै हो। के छ पुरै कुनै ठाउँ त यस्तो अन्धेरो हुन्छ होइन, डरले चाहिँ ढुकढुक ढुकढुक गरेर एकदमै खतम हुने छ। सो गाइज लागौँ, आराम भइसक्यो। अब हामी अलिकति बस अलिकति माथि छ, त्यो माथि दुई तिनवटा रुख देखिरहेको छ नि ठुला ठुला, त्यो रुखको पछाडि हो होइन, त्यहाँ अलिकति सानो सानो ठाउँ छ, त्यही ठाउँमा गएर चाहिँ हामी चाहिँ तलतिरको हरियाली चाहिँ हेर्न्छौँ है गाइज। ओके गाइज, आत्तिनु त भएको छैन, नातिनु होला है, रमाइलो गर्दै जाँदैछौँ हामी है। Okay see you guys. Hi Ram hi Ram hi Ram hi Ram hi Ram, जय श्री राम। अहिले त यहाँसम्म पुगिन्जेल चाहिँ लास्टै थाकिसकेँ यार। सो फाइनली गाइज हामी पुगिसकेछौँ डेस्टिनेसनमा। सो गाइज मैले चाहिँ तपाईँहरूले खडेरी देखाइदिएको थिएँ नि, आज चाहिँ त्यो ठाउँमा चाहिँ हरियाली भएको देखाइदिन्छु है। त्यो कहाँ छ? ठ्याक्कै मेरो नजारामा देखिरहेको छ अगाडि, देखाइदिने हो तपाईँले पनि देखाइदिन्छु है। यी हेर्नुहोस्, हेर्नुहोस् यो ठाउँको नजारा। अस्ति कस्तो थियो यो ठाउँमा हेर्नु भएको छ? अस्ति यो ठाउँमा चाहिँ पुरै सुकेको घाँस खडेरी लागेको थियो, आजभोलि हेर्नुहोस् यो हरियाली पुरै, यो हेर्नुहोस् त यो हरियाली। आहा, बर्खाले गर्दा चाहिँ पारी चाहिँ पहिरो आएछ होइन अलिकति, बाँकी त हेर्नुहोस् यो ए बबाल ठाउँ छ हेर्नुहोस् यी। अस्तितिर उतातिर पनि कस्तो थियो, पुरै सुकेको ठाउँ थियो होइन, आजभोलि हेर्नुहोस् कस्तो हरियाली छ। हेर्नुहोस् पाल्नु साइड, हेर्नुहोस् पाल्नु साइड पनि पुरै सुकेको नजारा देखिरहेको थियो, तर आज हेर्नुहोस् क्या हरियाली छ। गाउँको नजारा हेर्नुहोस्, अब गाउँको नजारा त्यति बेला पनि यस्तो हरियाली थिएन होइन, तर आजको दिनमा हेर्नुहोस् कस्तो हरियाली छ होइन, गाउँ पनि क्या बबाल देखिरहेछ। अनि पारी हेर्नुहोस् आकाशमा बादल चाहिँ लागिसकेको छ है, अब पानी पर्ला पर्ला जस्तो चाहिँ लागिरहेछ मलाई है। सो पानी परे पनि केही छैन गाइस, आज चाहिँ रमाउने हो। पानी परे पर्छ, हिउँ परे पर्छ, ए सरी हिउँ त पर्दैन होइन बर्खामा, बर्खामा चाहिँ पर्ने भनेको पानी मात्रै हो है। असिना पर्छै पर्दैन यो मलाई थाहा छैन है, यदि तपाईँलाई थाहा छ भने कमेन्टमा भन्ने है। असिना पर्छ होला सायद होइन, अलिक बढी नै भयो भने त। सो गाइज अब चाहिँ यहाँ आएर एकछिन चाहिँ माइन्ड फ्रेस गर्ने हो। म मजाले आनन्दले एक ठाउँमा बस्छु होइन, अनि अब बस्ने ठाउँ हेर्छु, त्यहाँ छ है मजेदार छ, त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ मजाले बस्ने हो। अनि एकचोटि चाहिँ पारी गाउँको चाहिँ नजारा हेर्ने हो कि मजाले। हो यी यस्तो ठाउँमा बस्नुपर्छ कि यहाँ टक्क लगाएर टक्क लगाएर, आहा हाय ह ह ह। अब यहाँ यसरी बसेर होइन टक्क लगाएर यहाँबाट गाउँको मजेदार दृश्य हेरिन्छ। यी हेर्नुहोस् त, ल मेरो गाउँको बियो चाहिँ कस्तो छ तपाईँहरूलाई ल भन्नुहोस् त। बवाल छ होइन, दामी छ होइन, सर्लक्कै लाएर यस्तो बिचमा चाहिँ पुरा भ्याली भएको भए क्या दामी हुन्थ्यो है। भ्याली त छन् त छ, तर सानो छ कि ऊ पारी छ एउटा गाउँ, त्यो बिचमा यहाँबाट देखिरहेको छैन। सो गाइज अब चाहिँ सुत्ने हो यहाँ मजाले होइन, प्रकृतिको छेउमा आएर बिचमा चाहिँ सुत्नुको मजा नै बेग्लै छ कि। आहा, आँखा खोल्ने हो भने आकाशबाट चाहिँ पुरा तिरिमिरी प्रकाश हानिरहेछ यार, आँखै खुल्दैन यार। सो गाइज यहाँ सुत्दा सुत्दा त मलाई चाहिँ निन्द्रै लागिसकेको छ। अब एक घन्टा जति सुतौँ होइन, यहीँ एक घन्टा जति सुतौँ, अनि त्यस पछाडि उठेर चाहिँ जाम्ला होइन। अब के छ र आज यस्तै पनि बिदा हो, बिदाको दिन चाहिँ मजाले मासाले यो माखा यार हत। यो गाई सुत्ने भनेको, तर यो बर्खामा चाहिँ यो माखाहरूले चाहिँ नहुने गर्ने रहेछ नि। हेर्नुहोस् त गाई यो माखा मासाला बिहान नुहाएमा अब नुहाउने, नुहाएर पनि यस्तो माखा आउँछ नि यार हत। के यिनीहरूको घर छ र यहाँ, हत थारी जातका। ल गाइज लास्टचोटि अब म तपाईँहरूलाई चाहिँ चारैतर्फको हरियाली देखाइदिन्छु, त्यस पछाडि चाहिँ ब्लग चाहिँ अन्त गरौँला। ओके गाइज ल हेर्नुहोस् एकचोटि फेरि सर्लक्कै लाएर वाह, पारीबाट वारीसम्म, वारीबाट पारीसम्म यो टकटुक लाएर टकटुक लाएर यो गाउँको दृश्य हेर्नुहोस्। अनि यहाँ रुख हेर्नुहोस्, यो बबाल छ। अनि यता पाल्नु साइड हेर्नुहोस्, अनि तल अन्तिममा गाउँ हेर्नुहोस्, यो सर्लक्कै लाएर। ल अब अन्तिममा चाहिँ मलाई हेर्नुहोस् कस्तो देखिया छु म, हिरो जस्तो छु कि छैन, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्ने है। सो ओके गाइज अब छिट्टै भेट्नेछौँ हामी यस्तै अर्को रमाइलो भिडियोमा। यदि तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। भिडियो मन परेमा थम्चेकवालामा क्लिक गर्नुहोला, मन नपरेमा उल्टो थम्चेकमा क्लिक गर्न सक्नुहुन्छ। ओके, यदि तपाईँहरूले केही फिडब्याक दिनु छ भने कमेन्ट बक्समा मलाई छोड्नुहोला आफ्नो प्रतिक्रिया। Okay guys, see you guys, अब भेट्नेछौँ अर्को भ्लगमा गाइज।